कसरी यस्तो हुनुभयो तारा चाहिँ?
अब हिँड्दा हिँड्दै अब स्कुल पढ्दा पढ्दै अब यसलाई चाहिँ अब हल्का हल्का ज्वरो आए जस्तो भयो। त्यहाँबाट ज्वरो आए जस्तो हुँदा हुँदै हुँदा हुँदै हल्का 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 गर्दा गर्दै अब यो 8 वर्षदेखि त अब लगभग खुट्टा बाङ्गिन लाग्यो। 8-9 वर्षबाट दुईटी खुट्टा बाङ्गियो। बाङ्गिसकेपछि अब डुलाउँदा डुलाउँदै अब हालत यस्तो भयो। अब
डाक्टरले चाहिँ सन्चो हुन्छ भन्छ कि भन्दैन? डाक्टरले
भन्दैन।
भन्दैन है। बुवा मम्मी कहिले काहीँ रुँदा अनि तिमीले के भनेर सम्झाउँछौ भाइ?
नरुनुहोस्, यस्तै हुन्छ, के गर्ने भनेको
ए तिमीलाई झन् टेन्सन लाग्छ होइन बुवा मम्मी रुँदा?
लाग्छ।
दर्शक नमस्कार, म दीपक नेपाली, क्यामेरामा सुरज। तपाईँ यो कार्यक्रम युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, हामी यति बेला बागलुङ जिल्लामा छौँ र बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 6 को नयाँ गाउँ भन्ने ठाउँमा यति बेला म तारा विकको घरमा आएको छु। दर्शकबिन, तारा विकको हामीले भिडियो यसभन्दा एक वर्ष पहिले पनि बनाएको थियौँ र तारा विकको स्वास्थ्य अवस्था कस्तो छ भनेर चाहिँ हामी बुझ्नको लागि हामी यो घरमा आएका छौँ। र काठमाडौँमा रहनुहुने दिदी रिमा सापकोटाले चाहिँ उहाँलाई उपचारको लागि काठमाडौँ लानुभएको थियो र उपचार कतिको सम्भव भयो या भएन भनेर चाहिँ हामी यो घरमा आएका छौँ। करिब अहिले एक वर्ष बितिसकेको छ र हामीले चाहिँ उपचार सम्भव नभएको र भन्ने खबर चाहिँ हामीले पायौँ र हामी यो लकडाउनको समयमा यो परिवारलाई हामी केही सहयोग गर्न पनि हामी यो घरमा आएका छौँ। आउनुहोस्, हामी केही कुराकानी यो परिवारसँग गर्छौँ। भाइ, मलाई चिन्यौ?
हजुर चिने।
को म?
दीपक नेपाली दाइ।
ए, पहिला पनि म आएको थिएँ नि होइन?
हजुर।
ए, पहिला पनि हामी यहाँ आयौँ अनि चाहिँ तिम्रो भिडियोहरू बनाएको थियौँ होइन?
हजुर।
ए, अनि तिमीलाई उचाल्नु हुनुहुन्थ्यो नि एउटा दिदीले, तपाईँको को पर्नुहुन्थ्यो पहिला?
भाउजू
ए, उहाँ हुनुहुन्न अहिले यहाँ?
हुनुहुन्न, यहाँ बसाइ सर्नुभयो।
ए, बसाइ सर्नु भएको छ। ए, अनि भाइ होइन, तिमी काठमाडौँ गयौ, काठमाडौँ गएपछि के के गरेर आयौ त्यहाँ?
ए डुलेर उपचार भएन के अरे, अन्त फर्केर आएको।
ए ए उपचार भएन है? ए, उपचार भएन, फर्केर आयो।
हजुर।
ए, दुःख लाग्यो त्यहाँ गएर, कतै उपचार हुन्छ कि भनेर चाहिँ यहाँबाट खुसी भएर गएको थियो होला, तर फर्केर आउँदा दुःख लाग्यो होइन?
हजुर, दुःख लाग्यो।
ए, के लाग्छ अब म उपचार हुम्ला भन्ने अझै आशा छ कि छैन तिमीलाई?
आशा त छ के अरे, के गर्ने,
छ है। ए, कहाँ उपचार गर्ने जान मन छ?
अलि ठुलो ठाउँमा।
ए, ठुलो ठाउँमा गएर एकचोटि देखाउन पाए हुन्थ्यो भन्ने छ।
हजुर।
ए, यसरी बसिरहँदा त एकदमै गाह्रो, एकदम शरीर पाटिरहन्छ होला होइन?
हजुर, पात्तिन्छ।
पाटिन्छ। ए, अनि शरीर पाटिँदाखेरि के गर्छौ?
हजुर। मलाई अलि सल्लो बनाइदिनु भन्छु
ए, कसलाई भन्ने हो त्यो?
आमालाई।
ए, आमालाई सल्लो बनाइदिनुहोस् भनेर आमाले चाहिँ केही फर्काइदिनुहुन्छ होला होइन कतै?
हजुर।
ए, अनि म सजिलो भएको भए, म चाहिँ राम्रोसँग हिँड्न डुल्न सक्ने भएको भए, मेरो स्वास्थ्य अवस्था राम्रो भएको भए मैले केही कमाउँथेँ होला, म पढ्थेँ होला भन्ने हुन्छ।
हुन्छ।
बाबा आमालाई पनि दुःख रहेछ होइन?
हजुर।
म तिमीलाई अहिले होइन यो लकडाउनको समयमा केही खानेकुरा मन लागेको कुरा होइन, अनि तिमीलाई लाउन मन लागेको कुरा होइन, केही खानु होला केही लाउनु होला भनेर चाहिँ मैले केही पैसा म तपाईँलाई दिँदैछु। मैले यति बेला 5000 पैसा भाइको लागि दिँदैछु। मैले यो लकडाउनको समयमा सबैको घर घरमा, दिनदुखीको घर घरमा गएर हामीले केही सहयोगहरू, रासन पानीहरू हामीले चाहिँ दिने गरेका थियौँ। हाम्रो आदरणीय दाजु लीलबहादुर थापा जुन अमेरिकामा हुनुहुन्छ, उहाँले पठाउनु भएको पैसा हामीले चाहिँ दिनदुखी गरिबहरूको घरमा गएर रासन पानी, चामलहरू अनि चिनी चियापत्ती, दालहरू, तेलहरू हामी चाहिँ वितरण गर्थ्यौँ भने आज यो परिवारमा भने मैले यो क्यास पैसा यहाँ दिँदैछु, किनभने भाइको चाहनाहरू अरू अरू पनि हुन सक्छन्, भाइलाई केही आफूलाई मनमा लागेका केही कुरा खाने रहर छ कि भनेर चाहिँ यो पैसा भाइको हातमा म दिँदैछु।
लौ ल, पैसा गन्न सक्छौ?
सक्दैन।
सक्दैनौ? ए कति कति छ भनेर हेर्न त जान्न त सक्छौ?
आफै हुनु।
अँ, सक्छु।
ए ल यसलाई हेर त कति छ?
5000।
ए 5000 छ है।
हजुर।
ए भनेपछि तिमीले हातहरू औँला पनि केही चलाउन सक्दैनौ?
अह।
ए त मनले त बल गर्छौ तर त्यो चल्दैन है।
हजुर।
ए त्यस्तो एकदमै गाह्रो छ त्यसो भए।
हजुर।
अनि ठिक छ, म तिमीलाई यो 5000 अहिले तिम्रो हातमा बुझाएको छु होइन।
हजुर।
अनि लिलबहादुर थापा दाइले चाहिँ तपाईँलाई यो पैसा पठाउनु भएको छ। अनि हामीले चाहिँ प्रत्येक घर घरमा गएर चामलहरू होइन अनि चाहिँ दालहरू बाँडेका थियौँ। तपाईँलाई भने तपाईँको चाहना केही खाने चाहना होला होइन, केही लाउने चाहना होला र इच्छा लागेको कुरा चाहिँ बाबा मम्मीलाई भनेर चाहिँ खानु होला हुन्छ।
हुन्छ।
के भन्न चाहन्छौ दाइलाई?
धन्यवाद।
कति वर्ष भयो अहिले?
अहिले 16 वर्ष।
ए 16 वर्ष है।
हजुर।
ए तिमीलाई थाहा छ कहिलेदेखि तिमी यसरी बिस्तारामा सुतिरहेको हो?
7 वर्षदेखि हो।
ए 7 वर्षदेखि।
हजुर।
त्योभन्दा अगाडि स्कुल जान्थ्यौ?
अँ।
कतिसम्म पढ्यौ तिमीले?
2 क्लास।
ए 2 क्लाससम्म पढ्यौ।
हजुर।
पढाइ चाहिँ राम्रै थियो?
अँ।
अलिकति अक्षर पढ्न लेख्न सक्छौ?
हल्का आउँछ।
ए मोबाइल पनि हल्का चलाउँछौ होइन?
अँ।
ए तिमीलाई कस्तो हुन्छ यहाँ? अलिकति बस्न सजिलो भएको छैन होला, बसिरहेको छौ होइन, अनि अलिकति डुल्न अलिकति चल्न सक्दैनौ है?
हजुर। हजुर, सक्दैन।
ए भनेपछि 16 वर्षकै भयो तिमी होइन?
अँ।
हजुर भन्नु।
ए अहिलेसम्म यस्तो भएदेखि वरपर डुल्न सुल्न केही पनि सकेको छैनौ?
अह, सके छैन।
ए हस्पिटल कुन कुन ठाउँमा हस्पिटलमा गयो भयो तिमी अहिले?
खै थाहा छैन, बिर्सेँ।
बिर्स्यो है?
हजुर।
ए जान त गयो हस्पिटलहरू,
अँ, गएँ।
अहिलेसम्म निको भएन।
भएन।
के लाग्छ भाइ तिमीलाई अब यस्तो छ होइन, अब बिस्तारमा सुतिरहेछौ, डुल्ने रहरहरू पनि बिस्तारै बिस्तारै अब थिए होला होइन, अब डुल्न पनि पाएको छैनौ, बिस्तारैमा सुतिरहेछौ, साह्रै दुःख लाग्छ है जिन्दगी सम्झिँदा?
अँ, दुःख लाग्छ।
बुवा मम्मीले के भन्नुहुन्छ, सम्झाउनुहुन्छ?
अँ।
के भन्नुहुन्छ बुवा मम्मीले?
चिन्ता नगर भन्नुहुन्छ।
अब बिस्तारकै बिस्तारमा होइन, दिसा पिसाब पनि बिस्तारमै हुन्छ?
होइन।
कसो गर्ने, बोकेर टोइलेट लानुहुन्छ?
टोयलेट लग्नुहुन्छ। अँ।
ए अनि सबै तिम्रो साथीभाइहरू चाहिँ होइन स्कुल जाने पढ्ने गर्छन् होला होइन, कोही कमाउन पनि गयो होला, तर तिमी चाहिँ सधैँ बिस्तारमा है?
हजुर। गएँ। अँ।
ए डुल्ने रहर हुन्छ?
हुन्छ।
हुन्छ।
अँ।
ए किन यस्तो भएको होला भाइ तिमी?
खै थाहा छैन।
थाहा छैन है।
हजुर, थाहा छैन।
डाक्टरले के भन्छ?
खै कुन्नि के भन्छ।
डाक्टरले चाहिँ सन्चो हुन्छ भन्छ कि भन्दैन डाक्टरले?
भन्दैन।
भन्दैन है। ए बुवा मम्मी कहिलेकाहीँ रुँदा अनि तिमीले के भनेर सम्झाउँछौ भाइ?
नरुनुहोस्, यस्तै हुन्छ, के गर्ने भनेको।
ए तिमीलाई झन् टेन्सन लाग्छ होइन बुवा मम्मी रुँदा?
लाग्छ।
आमा नमस्ते। आमा
हजुर नमस्ते।
कस्तो छ आमा तपाईँलाई अहिले?
कस्तो हुने बाबु, अब जे भयो नि दुःख मैलाई छ फेरि।
तारा विक अहिले तपाईँको 16 वर्ष भइसक्नु भएछ होइन?
हजुर।
ए अहिलेसम्मै बिस्तारमा हुनुहुन्छ। जन्मेको 7 वर्षसम्म त राम्रै हुनुहुन्छ भन्ने कुरा आयो होइन, त्यसपछि के भएको रहेछ आमा तारालाई?
हजुर। के भयो के भयो बाबु, यसो भाग्य त्यस्तै त होला।
छोराको होइन, कान्छो छोराको यो अवस्था देख्दा साह्रै पीडा छ आमालाई होइन?
हजुर।
तपाईँको नाम के आमा?
मेरो मन कुमारी हो।
ए मनकुमारी।
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
अब 50 वर्ष हुनुभयो।
ए अनि छोरालाई कहाँ कहाँ लानुभयो उपचार गर्नलाई?
काठमाडौँ भयो डुलाएँ बाबु, केही लागेन, भरा नै ल्याइदिन्न,
ए के भन्छ डाक्टरले?
हुन्न भन्छ।
हुन्न भन्छ है।
हजुर।
के भएर यस्तो भएको रहेछ? खास अलिकति केही शङ्का तपाईँलाई छ? केही भएर यस्तो भयो, सानोमा केही पुगेन कि, केही उपचार पुगेन कि, केही रोग थियो कि सानोमा?
सेनामा रोग केही थिएन बाबु, सबै उपचार पनि गर्न अब एउटा मान्छे काट्न बाँकी राखेका पनि अरू त सब उपचार गरेको।
अन्त किन यस्तो छोरा जन्मिनु भयो होला होइन? जन्मिँदा त राम्रै जन्माउनु भयो होला।
जन्मिँदा राम्रै जन्मियो, त्यहाँबाट अब 7 वर्षसम्म पढ्यो, आफै स्कुल आफै घर गऱ्यो। त्यसपछि बिस्तारै बिस्तारै यस्तो
कसरी खटाउनुहुन्छ आमा छोराको यस्तो अवस्था? अब बिहे गर्ने, राम्रो स्कुलमा पढ्ने, कमाएर आमा बाबालाई पाल्ने उमेरमा होइन, तपाईँले नै अझै स्याहार सुसार गर्दै हुनुहुन्छ।
के हो नि त।
तपाईँ रहन्जेल त तपाईँले स्याहार सुसार गर्नुहुन्छ होला होइन, पछि तपाईँलाई केही भइहाल्यो भने छोराको अवस्था के होला है आमा?
हजुर अब भविष्य त अब के होला के होला बाबु,
छोराले केही भन्छन् मलाई उपचार गराउनु, म निको हुन्छु भनेर भन्छन् कहिलेकाहीँ?
हुन्छु भन्ने आश त हुँदो गएर अब हुँदै हुन्न
मलाई उपचार गर्न लैआउनुहोस् भन्छन् छोराले कहिलेकाहीँ?
भन्छ।
ए, के भनेर सम्झाउनुहुन्छ तपाईँले?
के भनेर सम्झाउने, अब उपचार गर्नु लगेर भराना ल्याउनन्, औषधि सितमलको ढेका पनि दिन्नन्, जति दुःख गरे नि तँलाई यहीँ राख्छु यहीँ पाल्छु भन्छु। अब के गरौँ
काठमाडौँ लगेर छोरा चाहिँ अलिकति खुसी थियो होला होइन, कति सन्चो हुन्छ कि भनेर, र त्यस्तै प्रकारले आउँदा झन् पीडा भयो है।
भयो त फेरि बाबु।
अनि दिसा पिसाब पनि
दिसा पिसाब अब पिसाब त यस्तै हो, बिस्तारै फेराउँछु, दिसा त टोइलेट छ, टोइलेटमा उचालेर लग्छु राख्छु, त्यहाँदेखि आउँछु।
ए अरूका छोराछोरी होइन सँगै हुर्केका जन्मेकाहरू चाहिँ स्कुल पढ्छन् होला होइन, कोही जागिर गर्न जान्छन् होला, कसैको बिहे पनि, कसैको त सानैमा बिहे पनि हुन्छ कसैको होइन, त्यस्तो हुन्छ।
हजुर
अब तपाईँको छोरा चाहिँ बिस्तारामा देख्दा साह्रै पीडा हुन्छ मलाई होइन।
पिरा हुन्छ कि बाबु, पिरा भयो भने के गर्ने, सहनै पर्ने।
तारा भाइ,
हजुर।
काठमाडौँ जाँदाखेरि कतै सन्चो हुन्छ कि भनेर चाहिँ भनेको थियो होइन, अनि गएर फर्केर आउँदाखेरि साह्रै पीडा भयो तिमीलाई होइन, के भनेर पठायो?
अँ। हजुर।
केही त भन्यो होला नि तिमीलाई डक्टरले,
खै केही पनि भनेन।
के भनेन?
हजुर।
ए, त्यहाँ तिमी त्यहाँ हस्पिटल जाँदाखेरि तिमी जस्तो अरू कोही थिए?
मस्तै थिए।
तिमी जस्तै थिए?
हजुर।
ए
कुन हस्पिटल
जोरपाटी
ए अरू त्यस्तै हुँदाखेरि म पनि सन्चो हुन्छु कि भनेर आशा थियो लाग्थ्यो?
अँ। लाग्थ्यो।
ए, तिमीलाई के गर्ने रहर थियो भाइ? ठुलो भएर पढेर के गर्ने रहर थियो, के सोचिरहेको थियो?
सबै सोधेको थिएँ के अरे।
ए, र सोचे जस्तो हुँदो रहेछ है।
हजुर।
हात पनि चल्दैन?
हजुर चल्दैन।
ए, यसरी एक करोड बसिरहँदा पाटिन्छ होला होइन?
हजुर पात्तिन्छ।
ए बुवा नमस्ते।
नमस्ते बाबु।
ताराको तपाईँ बुवा होइन?
हजुर,
ए, तारालाई तपाईँले काठमाडौँ लानुभयो?
पहिलाचोटि लैयो बाबु, पछि अब हजुर आएपछि पनि अब लैयो।
हजुर।
अब आमा र दाजु गएका हुन्। अब उहाँ डक्टरले अब हुन्नै भनेर पठाइदियो होला। हुने भए त अब राख्दाउन्, केही सहयोगहरू मागेर भए पनि बचाउँदा अब खै अब बाँच्ने हो कि होइन कि के थाहा भयो।
खास कसरी यस्तो हुनुभयो तारा चाहिँ?
अब हिँड्दा हिँड्दै अब स्कुल पढ्दा पढ्दै अब यसलाई चाहिँ अब हल्का हल्का ज्वरो आए जस्तो भयो। त्यहाँबाट ज्वरो आए जस्तो हुँदा हुँदै हुँदा हुँदै हल्का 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 गर्दा गर्दै अब यो 8 वर्षदेखि त अब लगभग खुट्टा बाङ्गिन लाग्यो। 8-9 वर्षबाट दुईटी खुट्टा बाङ्गियो। बाङ्गिसकेपछि अब डुलाउँदा डुलाउँदै अब हालत यस्तो भयो। अब
उति बेला हस्पिटल चाहिँ लानुभयो?
लैयो, हस्पिटल लैयो।
के भन्थ्यो डक्टरले चाहिँ त्यति बेला?
डक्टरले अब त्यही रिपोर्ट लेख्दै दिँदै रिपोर्ट लेख्दै दिँदै गऱ्यो। अब औषधि दिएनन्, अब पैसा मात्रै खर्च भयो। अब त्यो रिपोर्टले मात्रै, रिपोर्ट हेर्ने नि यति छन्। अब तिनी काठमाडौँ रिपोर्ट हेर्ने हो भने अब दुनियाँभरका छन्। त्यो रिपोर्टले मात्रै के गर्ने, औषधि चलाइदिए भए अब हुन्छ, फलाना ठाउँ लगाऊँ यस्तो उस्तो भन्ने डक्टरले पनि केही सल्लाह सुझाव दिए भए पो।
अब नहुने भएर त होला, डाक्टरले नसक्ने भएर होला।
अनि त्यो त अब अहिले छोरा यस्तो अवस्थामा छन् होइन, अब तपाईँको सहारामा छोरा जिइरहेछन्, बाँचिरहेछन् होइन।
हजुर।
तपाईँले गर्दाखेरि त तपाईँले खुवाउनु भएको छ होइन, दिसा पिसाब सोरिदिनु भएको छ, गराउनु भएको छ, र भोलि केही भइहाल्यो भने के होला भन्ने पीडा त छ है।
हजुर। पीडा त किन नहुने बाबु, अब रातिमा निद लाग्दैन, दिनमा यताउता गए पनि मऱ्यो कि भन्ने अब चिन्ता भइरहेको छ। अब यताउता यसलाई चाहिँ अब झरी बादलमा घाममा अब ओसार पसार गर्ने मान्छे हुन्नन्। अब एउटा आमा हुनुहुन्छ, अब 78 वर्ष पुगेको, उहाँले उचाल्न सक्नुहुन्न, समस्या त छ नि त्यसै।
गरिबलाई कहिले दुःखले चाहिँ कहिले छोडेन होइन।
छोडेन बाबु। अब
अब छोराको कमाइ खाइन्छ कि भन्ने बेला उल्टी छोरालाई स्याहार गर्नुपर्ने अवस्था आयो।
अवस्था आयो, अवस्था आयो।
आशा लाग्छ कतै निको हुन्छ कि छोरालाई उपचार गर्ने ठाउँ, कतै उपचार गर्ने ठाउँ छ कि भन्ने आशा लाग्छ लाग्दैन?
आशा त लाग्थ्यो नि, अब भगवान् आजै हुन्थ्यो। त्यो मेरो छोरा अब अरू नभए पनि आफै टोइलेट जाने, भित्र बाहिर गर्ने भइदिए त ठुलो आशा छ नि, अब के गर्ने।
जोन हस्पिटल गयो भने त्यसै फर्किँदाखेरि होइन, छोराले कहिलेकाहीँ बुवा मलाई बचाउनुहोस्, म हिँड्न चाहन्छु, पढ्न चाहन्छु, केही काम गर्न चाहन्छु भनेर चाहिँ गुनासो गर्नुहुन्छ, कहिलेकाहीँ कुरा गर्नुहुन्छ, के भन्छन् छोराले?
गर्छ नि, गर्छ। अब म सन्चो भए म स्कुल जाँदा भन्छ। अब हाम्रो यहीमा पोलतिर हाम्रो चाहिँ माइती साला पर्ने, अब स्कुल जान्छ यसै सँगैको अझै कान्छो हेउने आएर उफ्रिने डुर्ने गर्छ। अब यसको मन कस्तो, हाम्रो मन त कस्तो हुन्छ भने यसको मन अझै कस्तो हुनु, त्यति पीडा छ।
अरूको देख्दाखेरि त अन्त उसँगै खेलेका उसँगै सँगै दमौलीहरू देख्दा त झन् मन खिन्न हुन्छ होला।
अरू खिन्न हुन्छ नि त बाबु,
कसरी चित्त बुझाउनु भएको छ बुवा? अब तपाईँ यति धेरै ठुलो समस्या पनि सजिलै तपाईँ कटाउनु भएको छ, हुन त परेपछि सबै बिहोर्नु पर्छ होइन।
बेहोर्नु पर्यो।
अब
अब घरमा बस्न मन लाग्दैन, अब यो छोराको नजिकमा बस्न मन लाग्दैन, अब कहाँ जानु, त्यस्तो
मैले के बिहोरे यस्तो भन्ने के सजाय भोगे यस्तो हुन्छ?
सजाय भोगे जस्तै भयो। अब अपराधीहरू झेलमा परे जस्तो भएछ।
GTV हरपल तपाईँको हृदयमा।